10 क्लस्टरमा 206वटा गृह प्रशासन सुधारका महत्त्वपूर्ण क्रियाकलापहरू समावेश भएका छन् र त्यसमा कार्यान्वयनको समयसीमा र जिम्मेवार निकाय, सहयोगी निकाय सहित सूचक तथा त्यसबाट अपेक्षित उपलब्धिहरू के हासिल हुन्छ भन्ने त्यो कुरा हामीले इङ्गित गर्न खोजेका छौँ। गृह प्रशासन सम्बद्ध विभिन्न ऐन, नीति नियम, निर्देशिकाहरू समय सापेक्ष हुने गरी तर्जुमा गर्ने, संशोधन गर्ने र समसामयिक बनाइनेछ। अबको अवधिमा अध्यागमन नीति तर्जुमा गरी लागू गरिनेछ। अध्यागमन नीति अलग्गै छैन अहिले, तसर्थ सिङ्गो नीति अध्यागमनको त्यो जारी हुनेछ। विपद जोखिम व्यवस्थापनका लागि अन्तर्तह समन्वय सम्बन्धी मार्गदर्शन तर्जुमा गरी लागू गरिनेछ। विभिन्न विषयगत मन्त्रालयहरू, निकायहरूले अलग अलग रूपमा यो काम गरिरहेका छन्। त्यसको लागि मार्गदर्शक पोलिसी जरुरी छ, त्यो काम हुनेछ। निश्चित प्रकृतिका नागरिकता वितरण स्थानीय तहबाटै गर्ने व्यवस्था गर्न आवश्यक कानुनी एवं कार्यविधिगत व्यवस्था गरिनेछ। अहिले नागरिकता वितरणकै लागि सङ्घीय सरकारको ठुलो सेवा प्रवाहको क्षेत्र भएको र त्यसको लागि इलाका प्रशासन कार्यालयहरूको व्यापक रूपमा माग भइरहेको अवस्था छ। त्यसलाई कानुनी व्यवस्था गरेर स्थानीय तहबाटै सेवा प्रवाह गर्न सकियो भने पब्लिकहरूको सेवा प्रवाह प्राप्तिको अपेक्षा जुन सरकारबाट सेवा पाउने उनीहरूको अधिकार पनि हो, त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मनसायका साथ स्थानीय तहबाट नागरिकता वितरणलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर कानुनी र प्रक्रियागत व्यवस्था मिलाउन हामी लागिरहेछौँ। गाँजाको औषधीय प्रयोगका लागि कार्यविधि तर्जुमा गर्ने र अनुसन्धान र औषधीय प्रयोजनको लागि त्यसको उत्पादनको आधार तयार गर्ने दिशामा मन्त्रालयको सोचाइ छ। त्यसलाई नेपाल सरकारको सैद्धान्तिक स्वीकृति लिए पश्चात हामी त्यसलाई अगाडि बढाउनेछौँ। नियन्त्रित र व्यवस्थित उत्पादन र व्यवस्थित प्रयोगको लागि अगाडि बढाउनु पर्ने यो सामयिक माग अगाडि आएको अवस्था छ। प्रजीय तथा इलाका प्रशासन प्रमुख खटाउने मापदण्ड तयार गरी कार्यान्वयन गरिएको हुने साथै प्रजीयको कार्य सम्पादन दिग्दर्शन तयार गरिनेछ। दुवै सुरक्षा निकाय भनेको नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा सरुवा बढुवा लगायतको वृत्तिपथ योजना तयार गर्न मापदण्ड निर्माण तथा कार्यान्वयन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी स्वयंसेवक ब्युरो निर्देशिका तयार गरी स्वयंसेवक परिचालनलाई प्रभावकारी बनाइनेछ। राष्ट्रिय विपद उत्थानशील कार्यढाँचा नेसनल डिजास्टर रेजिलियन्स फ्रेमवर्क जारी गरिनेछ। गृह प्रशासनसँग सम्बन्धित कानुनहरूको एकीकृत सङ्गालो तथा गुनासो व्यवस्थापन निर्देशिका तयार गरिनेछ। गृह प्रशासन क्षेत्रमा धेरै कानुनहरू छन्, त्यसलाई तिनीहरूको सिङ्गो रूपमा तयार गर्ने काम हुनेछ। मन्त्रालयको कन्ट्रोल रुम तर्जुमा गर्ने सम्बन्धी मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। विद्युतीय प्रणालीद्वारा सिंहदरबार परिसरको सुरक्षा सुदृढीकरण कार्यक्रम लागू गरिनेछ। यातायात व्यवस्थापनदेखि लिएर अरू सुरक्षा चुनौतीहरू थपिएको अवस्था छ, त्यसलाई यो सिस्टमले गाइड गर्ने गरी त्यो प्रणाली विकास गर्दैछौँ। मुलुकका विभिन्न स्थानमा सीमा सुरक्षा बल बोर्डर आउटपोस्ट स्थापनालाई निरन्तरता दिइनेछ। जिल्ला प्रशासन कार्यालयहरूमा लागु औषध सचेतना केन्द्र सञ्चालनमा ल्याइनेछ। अहिले लागु औषध प्रयोगकर्ताहरू सबैजसो जिल्लामा फैलिरहेको अवस्थालाई ध्यानमा राखेर त्यो काउन्सेलिङ सेन्टर जरुरी भएको अवस्था छ। अपराधको नक्साङ्कनसहित जिल्ला सुरक्षा योजनाको न्यूनतम मापदण्ड तर्जुमा गरी कार्यान्वयन गरिनेछ। कारागारहरूको संरचना र सुविधा सम्बन्धी न्यूनतम मापदण्ड तयार गरी लागू गरिनेछ। सरकारी तथा निजी क्षेत्रका ठूला आयोजनाको सुरक्षा मापदण्ड तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। लागु औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना तर्जुमा गरी कार्यान्वयन गरिनेछ। राष्ट्रिय परिचय पत्रको उपयोगका लागि सरोकारवाला निकायहरूबीच अन्तर आबद्धता प्रोटोकल तयार गरी सेवा प्रवाहमा युनिक आइडेन्टिफिकेसन लागू गरिनेछ। राष्ट्रिय परिचय पत्रको डेटालाई सबै सरकारी र अरू राज्यका सम्पूर्ण निकायहरूले त्यसलाई बेस मान्ने गरी त्यो आबद्धता विकास गर्न खोजेका छौँ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको जनशक्ति विकासका लागि सातवटै प्रदेशमा तालिम केन्द्रहरूको सुदृढीकरण गरिनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरिनेछ। समय अनुकूल प्रहरी सङ्गठनलाई रूपान्तरण गर्न र आम नागरिकहरूमा सुरक्षाको प्रत्याभूति दिलाउन समेत प्रहरी सङ्गठनहरूको पुनर्संरचना गर्नुपर्ने आवश्यकता छ। त्यसको लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको जरुरी छ। कारागारहरूको मर्मत र नयाँ भवन निर्माण गर्न 30वटा मर्मत र 20वटा नयाँ निर्माण तथा सबै कारागारमा पुस्तकालय स्थापना र विस्तार गरिनेछ। सुरक्षाका महत्त्वपूर्ण रणनीतिक बिन्दुहरूमा डिजिटल निगरानी सहितको चेक पोइन्ट स्थापना गरी सञ्चालनमा ल्याइनेछ। प्रविधिले निगरानी गर्ने व्यवस्था मिलाउने सोच हो।
राष्ट्रिय राजमार्गहरू, मुख्य व्यापारिक केन्द्र तथा पर्यटकीय स्थलहरूमा आवश्यकता अनुसार सीसीटीभी जडान गर्ने तथा कन्ट्रोल रुम र प्रोभिन्सियल रेकर्डिङ सिस्टम स्थापना गरिनेछ। काठमाडौँ उपत्यकामा आधुनिक प्रविधिसहितको ट्राफिक टावर निर्माण गरिनेछ। अहिले ट्राफिक कार्यालय भएको रामशाहपथमा त्यो ट्राफिक कन्ट्रोल गर्ने गरी ट्राफिक टावरको अवधारणा अगाडि सारिएको छ। सीमा सुरक्षामा खटिने प्रहरीको अनुपात अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिल्दोजुल्दो बनाई प्रविधि र बन्दोबस्तीका हिसाबले सुसज्जित बनाइनेछ। अध्यागमन विभागका लागि नयाँ भवन निर्माण गर्न जग्गाको पहिचान र प्राप्ति तथा अध्यागमन कार्यालय, जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू, कारागार कार्यालयहरू र सुरक्षा निकायका इकाइका भवन आवश्यकताका आधारमा निर्माण गरिनेछ। प्रहरी समायोजन ऐन 76 बमोजिम नेपाल प्रहरीको समायोजन गरिनेछ। युएन पिसकिपिङ फोर्समा खटिने प्रहरीको लागि छुट्टै स्तरीकृत तालिमको प्रबन्ध गरिनेछ। नेपाल प्रहरी केन्द्रीय विधि विज्ञान प्रयोगशालाको स्तरोन्नति गरिनुका साथै नेपाल प्रहरी डिजिटल फरेन्सिक ल्याबलाई स्तरोन्नति गरी प्रदेश स्तरमा समेत विस्तार गरिनेछ। फोरेन्सिक परीक्षणको लागि केन्द्रमा आउने टाइम लाग्ने त्यो हिसाबले प्रदेशमा समेत त्यसको आवश्यकता महसुस भएको छ र त्यो अनुसारको विस्तारको काम गरिनेछ। प्रदेश प्रहरी अस्पताल निर्माण हुन बाँकी 3वटा प्रदेशमा प्रदेश प्रहरी अस्पताल निर्माण गरिनेछ। नेपाल प्रहरी विपद व्यवस्थापन तालिम केन्द्र स्थापना गरिनेछ। रेलवे सुरक्षा गण स्थापना तथा प्रति आतंकवाद सेल गठन गरिनेछ। जिल्ला प्रशासन कार्यालयहरूमा कसुरजन्य सम्पत्ति व्यवस्थापन शाखा गठन गरिनेछ। भर्खरै कसुरजन्य व्यवस्थापन विभाग गठन भएको छ। त्यसको कामलाई प्रभावकारी बनाउनको लागि जिल्ला प्रशासनमा युनिट, त्यसको डेडिकेटेड युनिटको व्यवस्था गरिने हो। अन्तर्राष्ट्रिय सीमाका संवेदनशील नाकाहरूमा थर्मल कस्टमाइज ट्र्याकिङ सफ्टवेयरसहित सीसी क्यामेरा, पिटिजे क्यामेरा र भेहिकल स्क्यानर जडान गरिनेछ। अनलाइन व्यक्तिगत घटना दर्ता सबै वडामा पुर्याइनेछ। सबै स्थानीय तहबाट सामाजिक सुरक्षा भत्ता बैंकिङ प्रणाली मार्फत वितरण गरिनेछ। गृह प्रशासन समूह गठन गर्ने कार्य अगाडि बढाइनेछ। अहिले प्रशासन सेवाको सिङ्गो समूहबाट गृह प्रशासन लगायत अरू सामान्य प्रशासनका कामहरू भइरहेकोमा गृह प्रशासनको लागि अलग्गै समूहको त्यो आवश्यकता महसुस भएको छ। त्यो भएर निजामती सेवा नियमावलीमा आवश्यक संशोधनसहित यो प्रक्रियालाई अगाडि बढाइने छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धमा तिनै तहमा समान बुझाइका लागि अध्ययन, अनुसन्धान तथा क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। विपद परिसकेपछि खालि सङ्घीय सरकार मात्रै गुहार्ने त्यस्तो प्रवृत्ति छ। केही स्थानीय तह र प्रदेशले पनि नगरेका होइनन्, गरेका छन्, तर ठुलो भर सङ्घीय सरकारमा परिरहेको हुँदा त्यसलाई तिनै तहको साझेदारीमा विपद व्यवस्थापनको काम गर्न सक्ने त्यो बुझाइ र त्यो सहकार्यको जरुरत छ। राष्ट्रिय परिचय पत्र, व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा प्रणालीसँग सम्बद्ध सबै निकायको संस्थागत क्षमता विकास गरिनेछ। साइबर ब्युरोको क्षमता विकास गरी थप प्रविधियुक्त बनाई साइबर फोरेन्सिक युनिट र प्रहरी कर्मचारीको क्षमता अभिवृद्धि गरिनेछ। प्रकोपजन्य जोखिम न्यूनीकरण तथा प्रतिकार्यका लागि रिस्क एसेसमेन्ट प्लेटफर्म तयार गरिनेछ। विपदको समयमा खोज तथा उद्धार कार्यमा खटिने जनशक्तिको जोखिम बिमा सम्बन्धी नीतिगत व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र स्थापना हुन बाँकी 15 जिल्लाहरूमा केन्द्र स्थापना गरी सञ्चालनमा ल्याइनेछ। विपद पूर्व तयारीका लागि स्थानीय तहसम्म खुला क्षेत्रहरूको विवरण अद्यावधिक एवं प्रकाशन गरिनेछ। आगामी 2 वर्षभित्रमा 1 करोड नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिने, परिचय पत्र पाउन योग्य सबै नागरिकको विवरण सङ्कलन गरिने तथा व्यक्तिगत घटना दर्ताको पहुँच विस्तार गरी 80% पुर्याइनेछ। यस मन्त्रालय अन्तर्गत विद्यमान सबै सफ्टवेयरहरूको एकीकरण तथा एकीकृत सूचना व्यवस्थापन प्रणालीको विकास गरिनेछ। राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्र NEOC national emergency operation centre सञ्चालन कार्यविधि परिमार्जन गरी लागू गरिनेछ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018-2030 को प्रगति अनुगमन गर्न monitor for disaster strategic action plan software सञ्चालनमा ल्याइनेछ। अध्यागमन कार्यालयको प्रस्थान कक्ष र आगमन कक्षमा ई-गेट प्रणाली लागू गरिनेछ। CIMS मा आबद्ध गर्न बाँकी रहेका, यो भनेको नागरिकताको प्रणाली हो, बाँकी रहेका इलाका प्रशासन कार्यालयहरू तथा सीमा प्रशासन कार्यालयहरूले CIMS प्रणालीबाट नागरिकता वितरण गर्ने व्यवस्था गरिनेछ। कसुरजन्य सम्पत्ति रोक्का, नियन्त्रण, जफत तथा व्यवस्थापन सम्बन्धी केन्द्रीय अभिलेख तयार गर्न सफ्टवेयरको विकास गरिनेछ। देशको सबै सीमा स्तम्भहरूको वर्तमान अवस्थाको विवरण रियल टाइम बेस अद्यावधिक गर्न सकिने डिजिटल प्रोफाइल तयार गरी लागू गरिनेछ।
गुनासो व्यवस्थापनलाई विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्न हेलो सरकारको पोर्टलसँग आबद्ध गरिनेछ। राष्ट्रिय परिचय पत्र सूचना व्यवस्थापन प्रणालीसँग अन्य निकायको सेवा प्रवाह सम्बन्धी रहेका विद्युतीय प्रणालीलाई आबद्ध गरिनेछ। मन्त्रालय मातहतका विभाग र कार्यालयको एकीकृत अनुगमन तथा मूल्याङ्कन ढाँचा तयार गरी लागू गरिनेछ र त्यसको आधारमा कार्यसम्पादन मूल्याङ्कन प्रणालीको विकास गरिनेछ। यी सबै 206 क्रियाकलापहरूको विवरणसहितको कार्ययोजना मन्त्रालयले आजै वेबसाइट र अन्य माध्यमबाट सार्वजनिक गर्नेछ। हस्, धन्यवाद।
माथि प्रकाश पार्नु भएकोमा उहाँप्रति हार्दिक आभार व्यक्त गर्छु। यो कार्ययोजना नीति अध्ययन प्रतिष्ठानबाट डाक्टर पाण्डे यहाँ हुनुहुन्छ र सरी, म माफी।
रिजाल।
आयोजकजी र साथीहरूलाई विशेष धन्यवाद कि उहाँहरूले छोटो समयमा यो महत्त्वपूर्ण कार्ययोजना तयार गर्नुभएको छ र गृह मन्त्रालय या गृह प्रशासनको कार्यक्षेत्र र जिम्मेवारीलाई ध्यानमा राख्दा यसले आफ्ना कार्यहरूलाई परिमार्जन गर्ने, परिष्कृत गर्ने, सुधार्दै लाने आवश्यकता रहिआएको छ। राज्यको मूल जिम्मेवारी गृह प्रशासनले नै निर्वाह गर्नुपर्ने हुन्छ। खास गरेर संविधानको पालना गर्ने, संविधानको रक्षा गर्ने र विधि र कानुन पालना गर्ने र पालना गराउने मूल दायित्व पनि सरकारले, गृह प्रशासनले लिएको हुन्छ। र अहिले विश्व परिवेश पनि बदलिएको छ र प्रविधिमा पनि धेरै नै तीव्र गतिमा विकास भइरहेको छ। सूचना सञ्चार प्रविधि, यो प्रविधिको विकासका साथसाथै हाम्रो उत्तरदायित्व र कार्यशैलीमा पनि धेरै नै गतिशीलता ल्याउन पनि आवश्यक छ। राष्ट्रिय सुरक्षादेखि लिएर आम नागरिकको जीवन सुरक्षा र सुरक्षाको उत्तरदायित्व पनि निर्वाह गर्नुपर्नेछ। त्यस कारणले यसलाई गृह प्रशासनलाई पुराना कतिपय यसको काम गर्ने ढाँचा र सङ्गठन या कार्यशैलीको पनि आवश्यकता र औचित्य अहिले पनि छँदैछ र कतिपय सन्दर्भमा यसलाई ज्यादै नै तीव्र गतिमा आधुनिकीकरण गर्नु पनि जरुरी छ। एकातिर मानवीय कमी कमजोरीहरूलाई सुधार्ने र अपराध नियन्त्रण गरेर शान्ति सुव्यवस्था कायम गर्ने, मानवीय क्षमताहरूको विकास गर्ने, अब त्यसको साथसाथै प्राकृतिक विपदाहरूको समेत पनि न्यूनीकरण गर्ने र प्राकृतिक विपदाहरू आइपर्दाखेरि आम नागरिकको जीवन रक्षा गर्दै तत्काल उद्धार, राहत र पुनर्वास, पुनर्निर्माणको पनि व्यवस्थापन गर्नुपर्ने र त्यसका लागि पनि पहिला जस्तो कुनै प्राकृतिक विपद आयो भने लामो समय लिएर हामीले व्यवस्थापन गर्ने समय पनि हामीसँग हुँदैन। अहिले पनि हामी कोभिड-19 को महामारीबाट प्रभावितै छौँ र यति थोरैजना यो हलमा बस्दाखेरि पनि हामीले मास्क लगाएर बसेका छौँ र यस्ता प्रकोपहरू दोहोरिएर आइरहन सक्छ। त्यतिखेर पनि राज्यले निरपेक्ष बस्नै सक्दैन। आफ्नो राष्ट्रियताको सम्वर्धन र आम नागरिकको जीवन रक्षा हाम्रो मूल दायित्व नै हो। त्यसका लागि राज्यले, गृह प्रशासनले आफ्ना महत्त्वपूर्ण जिम्मेवारीहरू निर्वाह गर्नै पर्छ र यी सबै कुराहरूलाई ध्यानमा राखेर नै यो गृह प्रशासन सुधार कार्ययोजना ल्याइएको छ, अगाडि बढाइएको छ।
र नेपाल सरकार र नेपाल सरकारका सबै निकायहरू, खास गरेर अर्थ मन्त्रालय हैन लगायत सबै निकायहरूको सहयोगमा यो कार्ययोजना हामीले लागू गर्न सक्नेछौँ भन्ने हामीलाई विश्वास छ। एकातिर हाम्रो दृढता र चुनौतीहरूको सामना गर्न सक्ने नवीन सोचको आवश्यकता छ भने अर्कोतिर त्यसका लागि त्यति नै साधन स्रोतको पनि आवश्यकता छ। र गृह प्रशासन र सुरक्षामा लगाइएको प्रदान गरिने बजेटले राष्ट्रलाई शान्त र समुन्नत गराउनै मद्दत गर्छ। यो सरसर्ती हेर्दाखेरि यसलाई अब विकास बजेटको रूपमा नहेरिए तापनि मुलुकको द्रुत विकासको चाहनालाई पुरा गर्नका लागि पनि मुलुकमा शान्ति आवश्यक छ र शान्ति स्थापना गर्नका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लानुपर्ने पनि हाम्रो औचित्य र आवश्यकता छ। र खास गरेर पछिल्लो पटक जनताले चुनेका जनप्रतिनिधिहरू संविधान सभाको माध्यमबाट यो संविधान बनिसकेपछि संविधानमा मौलिक अधिकारहरू जनताको चाहना अनुसार, आवश्यकता अनुसार नै व्यवस्थापन गरिएको छ। ती जनताका मौलिक अधिकारहरू स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको त्यति नै ठुलो आवश्यकता छ। त्यस कारणले यो गृह प्रशासन सुधार कार्ययोजना 78 को निर्माण गरिएको छ। यसमा म हाम्रो गृह सचिवजी लगायत मन्त्रालयका उच्च पदाधिकारीहरू र राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर यो सुधार कार्ययोजना कार्यान्वयनका लागि देशभरिकै राष्ट्रसेवकबाट सदाझैँ सहयोग प्राप्त हुनेछ भन्ने पनि मलाई विश्वास छ। यसलाई सबैले हाम्रो साझा प्रतिबद्धताको रूपमा र हाम्रो यो आफ्नो कर्तव्य र नागरिक अधिकारको रूपमा लिएरै हामीले पालना गर्नुपर्नेछ, पुरा गर्नुपर्नेछ। र कार्ययोजना यो सुधारजन्य नै हुन्छ, लचिलो नै हुन्छ, किनकि समाज विकासको साथसाथै राष्ट्रिय दायित्व सम्हाल्ने क्रममा, राष्ट्र निर्माण क्रममा नयाँ नयाँ चुनौतीहरू आइ नै रहन्छन्। त्यहाँले कार्ययोजना, एकपटकको कार्ययोजना कतिपय ती निरन्तर अवलम्बन गर्नुपर्ने पनि होला चिरकालसम्म, कतिपय सुधार गर्दै लानुपर्ने पनि हुन्छ। त्यहाँले यो गृह प्रशासन सुधार कार्ययोजना कुनै नयाँ दायित्व पुरा गर्न हामीले खोजेका होइन, यो हाम्रो अब नियमित यो सुधारको प्रक्रिया नै हो। त्यसले गर्दा यसलाई सहज रूपमै लिएर जाने हामी सबैको साझा दायित्व पनि हो, प्रतिबद्धता पनि हो। म यो क्रममा समस्त दाजुभाइ दिदीबहिनीहरूलाई यो सुधार कार्ययोजनाले अवश्य पनि केही थप जिम्मेवारीको बोध हामीलाई गराउनेछ र केही सुधार ल्याउनेछौँ र जनतालाई यसले केही सुरक्षा, सेवा र सुविधाको अनुभूति पनि गराउनेछ। र गृह प्रशासन सुधार कार्ययोजना निर्माणका लागि हामीलाई प्रोत्साहित गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र सरकारका सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई पनि गृह प्रशासनलाई सुस्त गराउन, र यसलाई गतिशील गराउन पुर्याइरहनु भएको मद्दतका लागि पनि म धन्यवाद दिन चाहन्छु। र गृह प्रशासन सुधार कार्ययोजना 2078 निर्माणको लागि सल्लाह, सुझाव र अभिप्रेरणा दिनुहुने मेरा मित्र मन्त्रीजीहरू र सबै सचिवहरू र खास गरेर हाम्रो मुख्य सचिवजी र कानुन सचिवजी लगायत सचिवहरूलाई पनि म धन्यवाद दिँदै अनुभूतिलाई पनि हामीलाई यसमा समावेश गर्नका लागि उहाँले सल्लाह सुझाव दिएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र यो नीति प्रतिष्ठान मुलुकको आवश्यकता र मुलुकलाई गतिशील गराउने क्रममा यो अझै गतिशील बन्नेछ भन्ने मलाई विश्वास छ। र प्रतिष्ठान र प्रतिष्ठानका सहभागी साथीहरूलाई पनि धन्यवाद दिँदै र पत्रकार साथीहरूले पनि यसलाई बडो सहजतापूर्वक लिएर यो गृह प्रशासन सुधार कार्ययोजना यो मुलुकमा जति नयाँ चुनौतीहरू आउँछन् त्यति नै सुधारको आवश्यकता हुन्छ। जति हाम्रो समाज नयाँ प्रविधिलाई एकाकार गर्न थाल्छौँ, नयाँ प्रविधिको अवलम्बन गर्न थाल्छौँ, त्यति नै राज्य र गृह प्रशासन अझै प्रविधियुक्त हुँदै जानेछ र गराउने हाम्रो दायित्व हो। यसलाई उहाँहरूले पनि सहजतापूर्वक लिएर नै यो सुधार कार्ययोजनाका बारेमा आफ्ना धारणाहरू, समीक्षा र विचारहरू सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मान्य मन्त्रीज्यू, सचिवमा हार्दिक
प्रवक्ताजी हुनुहुन्छ? ए
ज्यू यहाँ हुनुहुन्छ। मन्त्रीज्यूले।
दुवै दुवै दुवै।
जुन यो एउटा नागरिकताको कुरा आएको छ, यो नागरिकतामा यहाँले जुन स्थानीय तहलाई दिने भनेको चाहिँ कस्तो प्रकृतिको नागरिकता, त्यो पनि अलिक क्लियर गरिदिनु अलिक सही हुन्थ्यो कि। Thank you.
भयो। अब जिज्ञासाको लागि हार्दिक धन्यवाद। अब हाम्रो अब नेपालीहरू नेपाल बाहिर जानेको सङ्ख्या पनि बढेकै छ। अध्ययन भिसा लगायत अब यो भिजिट भिसामा धेरै नेपालीहरू बाहिर गइरहेको तथ्याङ्क छ र त्यो बढिरहेको पनि छ। अहिले कोरोना महामारी कारणले त्यसको सङ्ख्या चाहिँ नि केही स्थिर रहे तापनि अब यो विगतको चाहिँ नि तथ्याङ्क हेर्दाखेरि त्यो बढेकै देखिन्छ हरेक वर्ष। त्यस्तै अब श्रमिक भिसामा पनि नेपालीहरू जाने गर्नु भएको छ। त्यसले गर्दा नेपालको इमिग्रेसनलाई या अध्यागमनलाई प्रयोग गर्नेको सङ्ख्या चाहिँ दिनानुदिन बढिरहेको छ। र त्यसपछि अब विभिन्न खालका अब सुरक्षालाई गम्भीर पार्ने खालका गतिविधि पनि विभिन्न ठाउँमा भएका छन्। त्यस कारण नेपाल आउने मान्छेको पनि यथार्थ चाहिँ प्रोफाइल चाहिँ अध्यागमनसँग रहन सकोस् या सुरक्षा निकायसँग रहन सकोस् र नेपालबाट बाहिर जानेहरूको पनि तथ्याङ्क चाहिँ अवधार पनि होस् र जे प्रयोजनका लागि जाने हो त्यसै प्रयोजनमा त्यहाँ उहाँहरू चाहिँ रहनुहोस् भन्ने नै हाम्रो प्रयत्न हो। त्यसका लागि यसलाई जस्तै अब पासपोर्ट पनि नयाँ प्रविधियुक्त हुँदै जाने र त्यही अनुसार चाहिँ अध्यागमनको कार्यालय या अध्यागमनबाट आवत जावत गर्ने क्रममा अध्यागमन गेटहरूलाई पनि हामीले अत्याधुनिकीकरण गर्नुपर्ने त्यस्तो अवस्था छ। र यो सङ्ख्या पनि एयरपोर्ट चाहिँ हाम्रो विस्तार भएको छैन। खास गरेर एयरपोर्टमा यात्रीहरूको चाप पनि बढेका कारणले यो अध्यागमनलाई सहज र सुविधायुक्त कसरी बनाउने त्यसका लागि नै हामीले प्रयत्न गरेको हो।
र अघि अब कान्तिपुरको पत्रकार भाइले सोधे जस्तै यो अहिले पछिल्लो पटक चाहिँ नि भिजिट भिसामा जाने, अब भिसा प्राप्त भइसकेकालाई रोक्न पनि गाह्रो छ, उसको चाहिँ नागरिक अधिकार पनि हो। अब भिजिट भिसामा जाने तर त्यहाँ गइसकेपछि त्यहाँ भ्रमण गर्ने र फर्किने भन्दा पनि त्यहाँ फेरि विभिन्न रोजगारीको खोजीमा नेपालीहरू चाहिँ नि विदेशमा भौतारिने कि यो अहिले पछिल्लो पटक पनि यस्ता घटनाहरू घटे र यसमा सम्बन्धित मन्त्रालयले पनि गम्भीरतापूर्वक यसमा कदम चालिरहेको छ र हामीहरूले गृह, परराष्ट्र, पर्यटन र श्रम मन्त्रालयले हामीले जोइन्ट रूपमा यो यात्रा, नेपालीहरूको यात्रा चाहिँ नि सुव्यवस्थित हुन सकोस् र यहाँबाट जाने बेलामा पनि सहजतापूर्वक जानुहोस् र जुन देशमा जुन गन्तव्यमा उहाँहरू पुग्नुहुन्छ त्यहाँ पनि सुरक्षित रूपमा रहनुहोस् र जे प्रयोजनलाई गएको त्यही प्रयोजनलाई त्यहाँ चाहिँ आफ्नो भिसालाई प्रयोग गर्नुहोस् भन्ने नै हाम्रो प्रयत्न हो। अब अहिले त्यही प्रयत्न गरिरहेका छौँ। अब नेपाल प्रहरी, सशस्त्र प्रहरी या गृह प्रशासनको बढुवा केही चाहिँ नि मापदण्ड पनि छ र कार्यविधि पनि छ हामीसँग र कति सन्दर्भमा चाहिँ नि ऐन कानुन र नियमले पनि त्यसलाई निर्देशित गरेको हुन्छ र सरुवाका पनि केही मापदण्डहरू छन्। खास गरेर पछिल्लो पटक हामीले प्रमुख जिल्ला अधिकारी पठाउने बेलामा प्रमुख जिल्ला अधिकारीले या त कानुनमा स्नातक गरेकै हुनुपर्ने या त कानुन सम्बन्धी 3 महिनाको तालिम लिनै पर्ने त्यो प्रावधानलाई अगाडि बढाएका छौँ। खास गरेर यो सर्वोच्च अदालतले यो फैसला गरेर हामीलाई निर्देशन पनि गरेको छ र यो पालनामा चाहिँ नि हामी संवेदनशील छौँ। र यो किन गरियो भन्दाखेरि प्रमुख जिल्ला अधिकारीहरूले प्रशासनिक कार्य त गर्नै पर्छ, सुरक्षासँग सम्बन्धित चाहिँ नि जिम्मेवारी त पुरा गर्नै पर्छ। अब प्रमुख जिल्ला अधिकारीहरूले विपद व्यवस्थापन पनि काम गर्नै पर्छ, होइन नि, गर्नै पर्छ। विपदको चाहिँ जिल्लाको इन्चार्जै हुनुहुन्छ उहाँ। र कतिपय अब न्यायिक फैसला पनि गर्नुपर्छ कि, त्यस कारणले कानुनको थोर बहुत चाहिँ नि ज्ञाता हुनु पर्यो। अहिले त्यो चाहिँ हामीले पालना पनि गरिरहेका छौँ र अब 3 महिने तालिमलाई पनि फेरि हामीले अहिले सुरुवात गरेका छौँ फेरि। त्यसले गर्दाखेरि प्रमुख जिल्ला अधिकारीहरूको अब यो सरुवा पनि हामीले मापदण्ड निर्माण गरेरै अब नेपाल सरकारको जिम्मेवारीमा रहनुभएका र अन्य जिम्मेवारी सम्हाल्ने भन्दा प्रमुख जिल्ला अधिकारी हुँदाखेरि सम्हाल्नुपर्ने थप जिम्मेवारीलाई थप तालिम र कानुन सम्बन्धी ज्ञाता हुनुपर्ने त्यो प्रावधानलाई हामीले अहिले अवलम्बन गरिरहेका छौँ। र यता नेपाल प्रहरीको हकमा एसएसपी भन्दा माथिल्लो दर्जाका अधिकृतहरूको सरुवा गर्ने दायित्व गृह मन्त्रालयको हो, होइन। प्रधान कार्यालयको सिफारिसमा त्यसलाई हामीले नै निर्णय गर्छौँ। अब एआइजीहरूको चाहिँ प्रधान कार्यालयको सिफारिसमा गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारले निर्णय गर्छ र त्योभन्दा मातहत अधिकारीहरूको एसएसपी भन्दा माथिल्लो दर्जाको चाहिँ गृहले गर्छ र एसपी साहबसम्मको चाहिँ नि सरुवा चाहिँ नि प्रधान कार्यालयले गर्छ। त्यो मातहत पनि उहाँले नै गर्नुहुन्छ।
त्यसलाई पनि अझै कसरी पारदर्शी गराउने, कसरी त्यसलाई चाहिँ नि अझै सहज गराउने। अब यहाँ हामीले हेर्दाखेरि अब प्रहरी अधिकृत जवानहरू युनिफर्म लगाएको बेलामा सबै उस्तै देखिन्छ होइन। अब कतिपयले आफ्नो दायित्व निर्वाह गर्ने क्रममा सासाना विभागीय कारवाहीहरू पनि खाएको हुन्छ कि। अब त्यसले गर्दाखेरि त्यसको पनि समय सीमा हुन्छ, या कतिको ग्रेड घटुवा भयो होला, कतिको जाने बढुवा रोकिया होला, या कतिको पुनरावेदन भएर त्यसमा उहाँहरूले सफाइ पाउनु भयो होला। अब त्यस कारणले त्यो सबै रेकर्डहरू चाहिँ नि अहिलेसम्म त्यो प्रहरी प्रधान कार्यालयमै रहन्छ, दुइटै प्रहरी प्रधान कार्यालयमा। त्यही कारणले बढुवा गर्ने बेलामा र सरुवा गर्ने बेलामा अब हामीले हेर्दाखेरि फलानु एकदम पर्फेक्ट थियो होइन भन्ने देखिए तापनि विभागीय चाहिँ नि मूल्याङ्कनमा कहिलेकाहीँ त्यो बाहिर हेरे भन्दा भित्र चाहिँ नि भएको अलग पनि हुन्छ र कतिपय अस्वाभाविक जस्तो देखिन्छ। तर त्यसलाई अब कसरी पारदर्शी बनाइदिने, थाहा दिने, त्यतापट्टि यो हाम्रो सुधार कार्ययोजनाले पनि केही कुराहरूको सङ्केत गरेको छ। त्यस कारणले हामीले अब जिम्मेवारी चाहिँ नि मन्त्रालयले सम्हाल्नुपर्ने हुन्छ, तथापि दायित्व निर्वाह गर्ने क्रममा अब नेपाल प्रहरीको फेरि अब जुनियर अधिकृतहरूको प्रदेश मातहत खटिरहेकाहरूलाई त्यहाँको डिआइजी अफिसले पनि गर्छ र कति चाहिँ तपाईँलाई जिल्ला प्रहरी कार्यालयले पनि गर्छ, साना दर्जाका चाहिँ नि कर्मचारीहरूको, राष्ट्र सेवकहरूको। तर अब त्यहाँ जो जसले गरे तापनि त्यो जवाबदेहिता र जिम्मेवारी चाहिँ नि हाम्रै नै हो। त्यसबाट हामीले पन्छिन मिल्दैन, यो हामीलाई थाहा भएन, थाहा छैन भन्न त पाइँदै पाइएन। त्यही कारणले त्यो चाहिँ नि जसले जहाँ जहाँ खटाएको भए तापनि त्यो चाहिँ नि हाम्रो मन्त्रालयको सम्बन्धित महाशाखालाई थाहा हुन सकोस्, त्यो खालको प्रविधि पनि हामीले प्रयोग गर्ने र त्यो के कारणले त्यहाँ चाहिँ नि पठाइयो त्यो कारण पनि हामीलाई थाहा हुने र हामीलाई चाहिँ तपाईँहरूले सोधिहाल्नुभयो भने त्यसको जवाफ पनि हामीले दिइहाल्नु सक्ने त्यो खालको अवस्थामा चाहिँ नि पुग्नुपर्छ भन्ने नै हाम्रो मान्यता छ। र अहिलेसम्म तपाईँहरूले अब गृह मन्त्रालय, गृह प्रशासन र सुरक्षा निकायहरूको बारेमा अब विभिन्न खालका हाम्रा गतिविधिहरूलाई सम्प्रेषित गरेर जुन मद्दत गरिरहनु भएको छ साथीहरूले, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अब यो सुधार कार्ययोजनाको बारेमा केही थप जिज्ञासा छ भने तपाईँहरूले कृपा गरेर हाम्रो भीष्मजीले नै जवाफ दिनुहोला र हाम्रो प्रवक्ताजीले जवाफ दिनुहोला। अब हामीले सार्थक प्रयत्नै गरिरहेका छौँ र अहिले 6 महिनाभित्र चाहिँ हामीले प्रहरी नियमावलीमा केही संशोधन गऱ्यौँ र त्यसमा खास गरेर नेपाल प्रहरीका तल्लो दर्जाका चाहिँ सबभन्दा तल्लो दर्जाका कार्यालय सहयोगीहरू जो परिचर भनिन्छ, फलोवर्सहरू, उनीहरूको भर्ना भएर घर जाने दिनसम्म उनीहरूको उति नै पारिश्रमिक हुन्थ्यो। अहिले उनीहरूको 5 तह भयो, 5वटा ग्रेड भइसकेपछि उनीहरूले अब घर जाने बेलामा असही सम्मानको चाहिँ नि तलब र पेन्सन पाउँछन्। र सिपाहीबाट चाहिँ सिपाही नै भएर घर जाने अवस्था पनि थियो। अब एक तह बढुवा भएर उहाँहरू चाहिँ नि अब पहिला जुनियर चाहिँ नि हल्लार, त्यसपछि हल्लार, घर जाने बेलामा हल्लार त अवश्य पनि बन्नुहुन्छ। त्यसपछि हल्लारबाट चाहिँ नि असही हुन, फेरि असही त जुनियर अधिकृत मानिन्छ,
भएको छ।
त्यो हल्लारबाट असही हुनु पनि अर्को महाभारत थियो, एसएलसीको आइरन गेट जस्तै।
त प्रस्तुत
रेडी भइसक्यो।
त्यस कारणले अब वरिष्ठ हल्लार बनाइएको छ। त्यसै सहीबाट इन्सपेक्टर हुनु पनि अर्को चाहिँ नि ठुलै गेट पार गर्नुपर्ने थियो। त्यसमा चाहिँ नि अब वरिष्ठ सही बनाएर उहाँहरूलाई चाहिँ नि वरिष्ठ सहीलाई 3वटा स्टार दिने यहाँ र उनीहरूको मनोबल चाहिँ बढाउने र घर जाने बेलामा एक तहको चाहिँ प्रमोसन दिएर पठाउने। त्यसले गर्दाखेरि नेपाल प्रहरीमा भर्ना भएका साथीहरू अभिप्रेत भएर काम गर्न सकिरहनुहोस्।
अब कमी कमजोरी पनि छ, तर सीमित साधन र स्रोतका बावजुद पनि उहाँहरूले धेरै ठुलो चाहिँ नि जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। कमी कमजोरी छ त्यहाँभित्र पनि, नभए होइन। त्यस कारण अहिले 15% उहाँहरूलाई रासन भत्ता पनि थपिएको छ र थपिएको रासन भत्ता ती सिपाही र चाहिँ नि जवानले नै प्राप्त गरून्, त्यतापट्टि पनि मन्त्रालयको निर्देशन र गम्भीरता पनि छ र उत्साहित भएर चाहिँ नि सधैँ काम गरिरहनुहोस् उहाँहरूले। किनकि अब हामीहरूले चाहिँ नि त 10 to 4 10 to 5 काम गर्दा भयो, तर सिडिओ साहबले पनि र यो नेपाल प्रहरीमा भर्ना भएका प्रहरी जवानदेखि अधिकृतले पनि 10 to 5 भनेर उहाँहरूलाई मिल्दै मिलेन, 24 घन्टा काम गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि केही न केही चाहिँ नि अभिप्रेरणा उहाँहरूको जागोस् र मोटिभेसन पनि हुन सकोस् भनेर अहिले नियमावली ल्याएको हो। त्यसपछि अब माथिल्लो पदको बारेमा अब यो बिचमा चाहिँ केही पदहरू चाहिँ घट्या रहेछ र त्यसलाई समायोजन गर्नको लागि अहिले केही पदहरू वृद्धि गर्ने बारेमा हामीले छलफल गरेको हो। जस्तै अन्तर्राष्ट्रिय एयरपोर्टमा पहिला डिआइजी नै बस्नुहुन्थ्यो, ट्राफिक प्रहरी सदर बगीखाना पनि डिआइजी बस्नुहुन्थ्यो, त्यसै विभिन्न ठाउँहरूमा डिआइजी नै थिए। ट्राफिक समस्या पनि दिनानुदिन बढेकै छ। अब अन्तर्राष्ट्रिय एयरपोर्टमा पनि चाप पनि बढेको छ, चुनौती पनि बढेको छ कि त्यसले त्यही अनुसार चाहिँ नि पदीय समायोजन गर्न कोसिस गरेको हो। र यो दरबन्दी मिलान गर्न, यो समायोजन गर्नलाई तपाईँहरू सबैको सहयोग चाहिन्छ। त्यस्तै गृह मन्त्रालय र अन्य निकायहरूको पनि हामीलाई सकारात्मक साथ र सहयोगी चाहिन्छ। त्यसको लागि अहिले छलफल भइरहेको छ र आशा गरौँ अब राम्रो गर्न सकियोस्। धन्यवाद।